जेनेरेसनले गरेको आन्दोलनमा मार्फत यो ऐतिहासिक उपलब्धि हो। यो आन्दोलन लिएर आज अमेरिका भारतमा समेत आन्दोलन हुनुपर्छ भन्ने आवाज उठिसक्यो।
तपाईँ हामीले बोलेर सुन्नु न, जहाँसम्म पुग्छ जहाँसम्म पुग्छ।
अब त्यसो सुनिदिनुहोस् न त, बोल्नुहोस्, सुझाव दिनुहोस् भन्नुहुन्छ, तपाईँ बोले बोले गर्नुहुन्छ।
होइन होइन होइन, मैले होइन सुन्नु न, मैले भनेको हामीले भनेको कुरा के मात्र हो भने यो
सल्लाह माग्नुहुन्छ, सल्लाह दिए तपाईँ चित्तै बुझ्दैन।
सल्लाह दिएपछि तपाईँ आफै बोलिराख्नुहुन्छ।
ट्रान्सपरेन्सी होइन, यो
मास्क
मैले त्यति भनेको कुरा त
ट्रान्सपरेन्सी मात्र।
खोल्नुहोस् पहिले भाइ, अनि कुरा गरौँ।
उहाँले सबैले बुझेको कुरा। अब निकास चाहिँ दिनु पऱ्यो क्या उहाँले
तपाईँ पहिले मास्क खोल्नुहोस्।
निकास
दिने हो भने
निकास दिनुहोस्, म निकास दिने बाटो
के त उहाँले
त्यो व्याख्या गर्न त त्यो हामीले
दिँदैछु त। यो संविधानलाई मान्ने
हो, मेन कुरा
नि सुनेका छौँ।
तपाईँले यो संविधान
ट्रान्सप्यारेन्सी हुनु पर्यो, कसरी
ट्रान्सप्यारेन्सी हुनु
अस्ट्रेलियामा भयो,
भयो मेन कुरा।
पर्यो, त्यो ठिक छ, त्यो ट्रान्सप्यारेन्सी हुनु पर्यो।
इन्डियामा भयो, बिहारमा भयो, सबै सुनेको छ। त्यो व्याख्या होइन निकास।
भन्दैछु त।
त्यहाँ बस्नु पर्यो क्या, त्यहाँ बस्नु पर्यो।
यतिसम्म आयो होइन, ट्रान्सप्यारेन्सी कसरी हुनु पर्यो त्यो बाटोतिर लागु।
उहाँले भने त्यो त्यहाँ बस्नु पर्यो, बस्नु
यहाँ आएर
अरे
पर्यो।
बसेर म को हो? मेरो देशको प्रधानमन्त्री माग्नलाई म को हो? एउटा विज्ञको टिम हुनु पर्यो, म क्यापेबल हुनु पर्यो मेरो सुझाव दिनलाई।
ए
तपाईँलाई मैले भन्न खोजेको चाहिँ एउटा विज्ञहरूको टिमले चाहिँ अब देश यसरी गर्दा यस्तो हुन्छ भनेर प्रतिवेदन लिएर प्रस्ताव लिएर अगाडि आउनुपर्ने बेला छ। एकजनालाई पावरमा दिँदा तपाईँले ओली प्रधानमन्त्री बनाउनुभन्दा अगाडि चाहिँ उहाँ त देशको लागि राम्रै काम गरेर त त्यहाँ प्रधानमन्त्रीको पोस्टसम्म हामीले पुर्यायौँ होला नि त यत्रो वर्षमा।
देश ठुलो कि संविधान ठुलो भन्ने हो, होइन? संविधानले देश जोगाउँछ वा देशले संविधान बनाउँछ भन्ने कुरामा म त सिधै तपाईँको राजा भन्ने होइन, राजा चाहियो भन्ने हो मेरो चाहिँ, होइन?
होइन, सेलरोटी नघुमाउनु न, म तपाईँलाई सिधै मैले सोधेको प्रश्न दिनुहोस्। राजा चाहियो, ल ठिक छ। तपाईँलाई
मलाई पनि राजा चाहियो।
राजा।
यो दुई विशाल देशका बिचको जुन हाम्रो देश छ, यसको शक्ति सन्तुलन र आन्तरिक द्वन्द्व यो हाम्रो देशमा सबभन्दा बढी हुने भनेको आन्तरिक द्वन्द्व हो। यो सम्पूर्ण कुरालाई चाहिँ एउटा ब्यालेन्स मिलाउनको लागि राज संस्थाको आवश्यकता यो देशलाई छ नि, मलाई छैन। राजाको आवश्यकता मलाई व्यक्तिगत होइन, तपाईँलाई होइन, यो देशलाई चाहिँ राज संस्था चाहिँ कुनै न कुनै रूपमा मियोको रूपमा राख्नुपर्छ जस्तो मलाई व्यक्तिगत लाग्छ।
दर्शक यतिखेर हामी माइतीघरमा छौँ। माइतीघरमा दीप प्रज्वलन कार्यक्रममा केही युवा साथीहरू सबै जेन्जी उमेर समूहका नै हुनुहुन्छ।
त्यही थाहा पाउने बुझाइदिने मान्छेको विज्ञप्ति
तर
सुन्नुहोस् न, बहिनी, यो
चाहियो।
विदाउट भातृ सङ्गठन त्यो केही पनि हुँदैन, होइन?
72 जनाको बलिदानीलाई यो आफै आफैमा लडाइँ, ढिसुम ढिसुम फाइट, अनिखेरि यो अहिले अन्तरिम सरकारमा खिचातानी होइन, यो यही संविधानमा यथावत रहेर युवाहरूको सपना साकार हुन्छ होला?
त्यही त सोधेर बसिरहेको छु त दाइ, मलाई सिकाउनु न, म त यो देशको युवा हो, 23 वर्ष भए देश कसरी चल्छ थाहा छैन मलाई।
सुन्नुहोस् न, सुन्नु न, भ्रष्टाचारलाई कारवाही गर्ने 1 2 3 बाटो के? सुन्नुहोस् है, संघीयता चाहिन्छ कि चाहिँदैन? संघीयता चाहिन्छ कि चाहिँदैन?
संहिता चाहिन्छ नि,
संघीयता चाहिन्छ। संघीयताले हरिकङ्गाल बनाएको होइन देश।
संहिता
5 खरबबाट आज 28 खरब ऋण कसले पुऱ्याएको? संघीयताको कारणले चाहिँ नेताहरूको तपाईँको त्यो हनुमानेहरू जो नेताको पछि लाग्छन् उनीहरू पालिएका होइनन्, नेपाली जनता जान पाए।
अब
संघीयताले देशलाई के दियो? यो विषयमा खोइ माग रह्यो।
होइन, त्यो संहितामा संहिता चाहिन्छ हामीलाई चाहिँ। तपाईँको त्यो बिचको प्रदेश चाहिँदैन, तलको
हो, त्यही त, त्यो संघीय त्यो त तपाईँको
लोकल त चाहिन्छ नि त।
स्थानीय तह
स्थानीय तह त स्थानीय तह भन्नु न, स्थानीय तह चाहियो।
संघीयताभित्रकै त हो नि त्यो, संघीयता नै भन्छ त्यसलाई।
कसलाई? अब त पहिले थिएन, पहिले थिएको थिएन, गाविस नगरपालिका पहिले थिएन र प्रदेश भने मैले संघीयता भनेको प्रदेश हो।
दाजु बिचको हटाएर त्यो मुनिको त त्यहीँ रहन्छ भन्न खोजेको क्या तपाईँ।
अहिलेको जो 7 प्रदेश भन्छ त्यो प्रदेश खारेज हुनुपर्छ कि पर्दैन? अनि यही संविधानलाई तपाईँले मान्यता दिनुभयो भने, अनि यही संसदलाई मान्यता दिनुभयो भने, अनि पुरानो दल फेरि फर्क्यो, पैसा पावर शक्ति सबै उनीहरूसँग छ, अनि युथले बोकेको सपना पुरा हुन्छ?
त्यही त दाइ सुन्नु न, त्यही त दाइ सुन्नु न, तपाईँले चिया कुराकानी गर्नु भएन
आज सुन्नुहोस् न,
संविधान संशोधन गरेर भएन के यो जो मान्छेले
कि, यो चिया गफ होइन कि, बुझ्नु भएन? आजको दिनमा यहाँ तपाईँको हाम्रो ओपिनियन लिन यो बसेको होइन क्या, हामी दिउँसो घाममा टर्चिएर हामी किन बसेको भने अब के गर्ने, तपाईँ पनि राजनीतिको होइन होला, म चाहिँ होइन, उहाँहरू पनि होइन, होइन? अब के गर्ने भन्ने कुरा एक्ज्याक्टली हामीलाई थाहा छैन, कसरी देश चलाउने, संहितामा जाने नजाने, कति खरब लगानी भएको छ, कहाँ जान्छ, के हुन्छ, त्यसको ट्रान्सपरेन्सी चाहियो। एउटा गठन गरेर अगाडि बढाओ, तिमीहरू नेतृत्व लिएर गर भने अब के गर्ने चाहिँ भन्नु।
हो, यो चाहिँ कुरा के हो होइन,
तपाईँ अब यहाँ कसले झगडा गर्यो के त्यो क्वेसन नसोध्नु नि त है। अब के गर्ने त्यो विषयमा मात्रै इन्ट्रेस्ट छ हामीलाई।
तपाईँहरूले
यस्तो आन्दोलनमा केही झगडाहरू हुन्छ, यत्र 72 मान्छे मऱ्यो, अरू एक दुईजना नै मर्छ होइन, हामीलाई पनि लाग्ला।
अगाडि बढौँ, अगाडि।
भोलि जाउँ न, भोलि भोलि
सुन्नुहोस्, तपाईँहरूकोमा लिडिङ कसले गरेको?
कोही छैन कि त, सबै भोलिन्टियर।
कोही छैन दाइ।
म एक्लै बसे हो क्या दाइ, उहाँहरू
ल चुप्नु न। त्यसो भए अहिले फ्रन्ट साइडमा देखेका लिडरहरूले सबैलाई समेट्न सकेका छन् त? अनि त्यो लफडा चाहिँ किन गरेको?
हो त तपाईँले अग्रज भएर सुन्नु न, तपाईँले अग्रज भएर तपाईँले यो क्वेसन हामीलाई सोध्ने होइन।
त्यसो तपाईँले खबरदारी गर्ने कि नगर्ने?
तपाईँले के भन्नु भने म पनि बाबु तिमीहरूको अग्रज हो, खबरदारै तिमीहरू सबैलाई समेट भन्ने हो। तपाईँले क्वेसन सोध्ने होइन भाइ।
त्यही भन्न आएको, प्रश्न सोधेपछि तपाईँ भाइ
तपाईँले चियाको जस्तो क्वेसन सोध्नुभयो भने त यहाँ त के हुन्छ, यहाँ त
म हिजोदेखि यहाँ
यहाँ हेर्न कफी गफै
सबै ऊ
बसेर त्यो कुरा
गरौँला,
हुन्छ नि त।
भन्न अन गरिरहेको छु।
कफी गफै गरौँला, तर तपाईँले पनि त जानेको उत्तर दिनु।
यहाँ होइन, तपाईँले हामीभन्दा ज्यादा देख्नु भएको छ नि त भाइ, तपाईँ अग्रज हो, तपाईँले चाहिँ अब यो चिज चाहिँ हुनु पर्यो है भन्नु पर्यो कि।
अब म सम्झाउँ भन्दैछु त, यो देशको सबैभन्दा पेचिलो बोझिलो भनेको संघीयता हो, त्यो खारेजीको मुद्दा लिनु पर्यो। र युथ जेनेरेसनले गरेको आन्दोलनमा मार्फत यो ऐतिहासिक उपलब्धि हो। यो आन्दोलन लिएर आज अमेरिका भारतमा समेत आन्दोलन हुनुपर्छ भन्ने आवाज उठिसक्यो। सुन्नुहोस् है, यो गरेको यो जेड यो रेभोल्युसनले नै हो।
जेनजीले
तपाईँ हामीले बोलेर सुन्नु न, जहाँसम्म पुग्छ जहाँसम्म पुग्छ।
अब त्यसो सुनिदिनुहोस् न त, बोल्नुहोस्, सुझाव दिनुहोस् भन्नुहुन्छ, तपाईँ बोले बोले गर्नुहुन्छ।
होइन होइन होइन, मैले होइन होइन सुन्नु न, मैले भनेको हामीले भनेको कुरा के मात्र हो भने यो
सल्लाह माग्नुहुन्छ, सल्लाह दिए तपाईँ चित्तै बुझ्दैन।
सल्लाह दिएपछि तपाईँ आफै बोलिराख्नुहुन्छ।
ट्रान्सपरेन्सी होइन, यो
मार्क्स
मैले त्यति भनेको कुरा त
ट्रान्सपरेन्सी
खोल्नुहोस् पहिले भाइ, अनि कुरा गर्नु।
उहाँले सबैले बुझेको कुरा अब निकास चाहिँ दिनु पऱ्यो क्या उहाँले
तपाईँ पहिले मार्क्स खोल्नुहोस्,
निकास
दिने हो भने
निकास दिनुहोस्। म निकास दिने बाटो
के त उहाँले
त्यो व्याख्या गर्न त त्यो हामीले
दिँदैछु त। यो संविधानलाई मान्ने
हो, मेन कुरा
पनि सुनेको छौँ,
तपाईँले यो संविधान मान्ने
ट्रान्सप्यारेन्सी हुनु पर्यो, कसरी
ट्रान्सप्यारेन्सी
भयो, इन्डियामा
हुनु पर्यो मेन कुरा।
हुनु पर्यो, त्यो ठिक छ, त्यो ट्रान्सप्यारेन्सी हुनु पर्यो।
भयो, बिहारमा भयो, सबै सुनेको छ। त्यो व्याख्या होइन निकास।
भन्दैछु त।
त्यहाँ बस्नु पर्यो क्या, त्यहाँ बस्नु पर्यो।
ट्रान्सप्यारेन्सी कसरी हुनु पर्यो त्यो बाटोतिर लागेको।
उहाँले भने त्यो त्यहाँ बस्नु पर्यो, बस्नु
त्यहाँ आएर
अरे
पर्यो,
बसेर सोधौँ न, मलाई तपाईँको मुखबाट होइन विज्ञको मुखबाट
काङ्ग्रेसीहरू आएर अदालतमा दिएर
बस्नु पर्यो
सुन्नु छ दाइ।
यो सरकारै गलत हो, संसद पुनर्गठन गर्नुपर्छ
त्यहाँ, त्यो कुरा
जसले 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 यो हाम्रो लिडरहरू अगाडि बढेर भएको छ, मलाई त्यहाँबाट एन्सर चाहिएको छ के होइन?
भनिसक्यो। संहिता भनेको प्रदेश
कसले गर्ने त ट्रान्सप्यारेन्सी, कसले ल्याउने त ट्रान्सप्यारेन्सी? अब के हुन्छ त?
अनि के गरेपछि मिल्छ तपाईँ भनिदिनुहोस् न।
कसैलाई थाहा छैन एन्सर।
अँ
भगवान् कृष्णलाई
त्यही अन्यल हो क्या दाइ, त्यही अन्यललाई लिड गर भनेको।
अन्यल नै हो, त्यही अन्यललाई लिड गर्नुहोस् न, थाहा छ त्यो क्वेसन पहिला बुझेर आउनु न तपाईँ यहाँ
त्यही ट्रान्सप्यारेन्सी, जुन मान्छे गए पनि ट्रान्सप्यारेन्सी हुनु पर्यो। अब कसरी हुन्छ त्यो त्यही खोज्न लाग्यो।
त्यो कसरी हुने त, कसरी हुने?
अब हामी युनाइट भएर खोज्नु पर्यो,
मैले त्यसमा त युथहरूको सबैको एकता चाहिएन त।
अनि तपाईँ पहिला एकीकृत हुनु नि त त्यसको लागि।
चाहियो। त्यो न एकता भएन भने ट्रान्सप्यारेन्सी नै
म हुनु
तपाईँ आउनु यहाँ
आउँदैन।
तपाईँ हाम्रो ठाउँ यहाँ हो कि त्यहाँ होइन? त्यहाँ हामीले जवाफ मागेको तपाईँलाई होइन क्या?
त्यहाँ जवाफ तपाईँलाई मागेको होइन मैले, त्यहाँ आउनु।
जवाफ मागेको तपाईँसँग होइन क्या दाइ, त्यो जो मान्छे लिडरसिपमा छ उहाँसँग हो क्या ट्रान्सपेरेन्सी मागेको।
हामीले
अहिले भर्खर चुनेको नेता छ नि त सुशीला त, अब उहाँहरूले बनाउनु गठन टिमहरू त उहाँलाई सोधेको अब कसरी 6 महिना तपाईँले काम गर्नुहुन्छ, हामीलाई कसरी बाटो देखाउनुहुन्छ भनेर सोधेको हो कि त।
6 महिना कसरी जान्छ बाटो कसरी?
हजुर, कसरी कुन बाटोबाट जानुहुन्छ, कसरी खुड्किला टेक्नुहुन्छ
यो बुँदा खोइ बुँदा लेख्नु भएको छैन तपाईँले, यसमा बुँदा लेखिदिनुहोस्, तपाईँहरूको सुझाव सल्लाहहरू हुन्छन् होइन। तर कस्तो भने
बुँदा मलाई एन्सरै थाहा छैन, कसको बुँदा? तपाईँको कुरा सुनेर म बुँदा किन लेख्ने?
हामी त्यही त what how र हु भनेको छ नि त तपाईँले त, कसरी अगाडि बढ्छ भन्ने कुरा हो कि त।
मैले क्वेसन सोधिरहेको छु कसरी अगाडि बढ्छ?
हरेक खुड्किलो कसरी अगाडि गरेर बढ्छ 6 महिनाको लागि।
How?
सुशीला कार्कीजीलाई त बालेनको सिफारिसमा उहाँ प्रधानमन्त्री बन्नुभयो।
यो सिफारिस चाहिएन हामीलाई, कसैको पनि सिफारिस चाहिएको होइन।
सुन्नुहोस् है,
म बालेनको लागि पनि गएको होइन, म रविको लागि पनि गएको होइन, म नेपालीको लागि गएको थिएँ, हरेक इन्डिभिजुअलको लागि गएको थिएँ होइन, हरेक एक एकजनाको लागि गएको हो हामी, हरेक नेपालीको लागि हो। एकजना समर्थन गरेर गरेको भए त त्यो दिन हामीले बालेनको झन्डा बोकेको थियौँ कि नेपालको झन्डा बोकेको थियौँ?
भने त 72जना जुन वीरगति प्राप्त गरे उनीहरूको सपना के के थियो, यो पुरा हुनुपर्छ भन्ने माग उठाउनु पर्यो है।
हजुर, त्यही नै मागिरहेको छु।
सुन्नुहोस् है, किनभने हिजो प्रधानमन्त्रीलाई पनि सोधेका छ बिरामीहरू जो बेडमा सुतिरहेछ, अनि उनीहरूले आफ्ना मागहरू संघीयता खारेजी स्पष्ट भनेका छन्।
टम
उनीहरू तपाईँले भिडियो हेर्नु भएको छ भने गएर एकचोटि बुझ्नु होला, जो वीरगति प्राप्त गरेछन्।
माग्नलाई म को हो? मेरो देशको प्रधानमन्त्री माग्नलाई म को हो? एउटा विज्ञको टिम हुनु पर्यो, म क्यापेबल हुनु पर्यो मेरो सुझाव दिनलाई।
ए
तपाईँलाई मैले भन्न खोजेको चाहिँ एउटा विज्ञहरूको टिमले चाहिँ अब देश यसरी गर्दा यस्तो हुन्छ भनेर प्रतिवेदन लिएर प्रस्ताव लिएर अगाडि आउनुपर्ने बेला छ। एकजनालाई पावरमा दिँदा तपाईँले ओली प्रधानमन्त्री बनाउनुभन्दा अगाडि त उहाँ त देशको लागि राम्रै काम गरेर त त्यहाँ प्रधानमन्त्रीको पोस्टसम्म हामीले पुर्यायौँ होला नि त यत्रो वर्षमा, तर माथि पुगेपछि नराम्रो काम गर्नुभयो। एकजनालाई पावर दिँदा यो हुन्छ, ट्रान्सप्यारेन्सी भएन। तपाईँलाई तपाईँको अधिकार के हो, मलाई मेरो अधिकार के हो भन्ने कुरा थाहा नभइकन त तपाईँले जे गर्न पनि पायो, मैले जे गर्न पनि पाएँ।
भनेपछि हरपल तपाईँहरू खबरदारी गर्न तयार हो।
हजुर,
ल ल, धेरै धेरै धन्यवाद। यसरी जागरुक हुनुहोला, राम्रो हुनुहोला, देश र जनतालाई राम्रो हुने कामहरूमा तपाईँहरू अगाडि बढ्नुहोला। मैले के गरिरहेको छु भन्ने कुरो म मनोज कुमार सापकोटा, मेरो बारेमा तपाईँ डिटेल एकचोटि हेर्नुहोस्, अनि तपाईँहरू थाहा पाउनुहुन्छ। तपाईँको ताली गाली गुड। तपाईँले के के सर्च, जस्तै तपाईँले बाराक ओबामाको बारेमा बुझ्नु पऱ्यो भने के के सर्च गर्नुहुन्छ? लिङ्कडिनको के के हेर्नुहुन्छ? उसलाई जसरी हेर्नुहुन्छ त्यही खोज्नुहोस्, मलाई भेट्नुहुन्छ। मैले नाम भनिसकेँ।
हो नि, ल गुड, thank you.
Online टेलिभिजनहरू खोज्नुहोस्, पेजहरू खोज्नुहोस्, अहिले सबै यसैबाट आएका मान्छेहरू, डिजिटल मिडिया प्लेटफर्महरू खोज्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ हाम्रो बारेमा है।
यो क्वेसन चाहिँ सोधिदिनु पर्यो है दाइ, पर्सनली आएर सोध्न न।
ल धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद। देशलाई पक्कै माया गर्नुहोस् नि फेरि है। हर पल खबरदारी गर्ने, भोट हाल्ने 5 महिना सुत्ने होइन नि नेपालीहरूले है त। हर पल खबरदारी गर्ने।
अहिलेसम्म भोट हाल्नको लागि म उठ्ने भन्ने कुरा त
भाइ ठिक छौ?
ठिकठाकै।
थाहा पाउनु पर्यो नि।
कसकोमा आएको
अब म यहाँ प्रशान्त दाईसँग आएको।
के गर्ने विडम्बना हेर न, आफै हानाहान गर्न थाले। यत्र ठुलो ऐतिहासिक परिवर्तन छ होइन।
यहाँ बसेर हामीले
पक्कै पनि हामी निरन्तरको खबरदारी छौँ दर्शकवृन्द। यहाँहरू सबैलाई स्वागत गर्दछु।
धन्यवाद।
के शुभ नाम हजुरको?
नर्गिस थापा।
नरेश थापाजी।
हजुर हजुर।
यो जुन यो आन्दोलन, युवा आन्दोलन विद्रोह सफल भयो, ऐतिहासिक सफल भयो। त्यसपछि सरकार गठन भइसक्नुभयो, महिला नै प्रधानमन्त्री हुनुभएको छ, खुसी हुनुहुन्छ नि?
हजुर, महिला प्रधानमन्त्री हुँदाखेरि चाहिँ हामी खुसी चाहिँ खुसी नै छौँ होइन।
हजुर,
पहिलो पटक महिला प्रधानमन्त्री हुन पाउँदाखेरि एउटा लेडिजले अपर्च्युनिटी पायो भन्ने कुरा हो होइन, त्यसमा चाहिँ म खुसी नै छु।
खुसी हुनुहुन्छ, बधाई दिनुहुन्छ उहाँलाई।
हजुर हजुर हजुर, उहाँलाई बधाई त अब दिनै पर्यो।
तर जेनजीबाट लिडर गरिरहेकाहरू खालि मारकाट हानाहान गरिरहेछ नि त।
यो अब यो यस विषयमा चाहिँ फेरि मेरो चाहिँ अब्जेक्सन छ नै भन्छु होइन। किन भन्दाखेरि जेन्जी लिडर भनेर जुन सुदन गुरुङ भन्ने आउनुभएको छ नि, उहाँलाई चाहिँ म एज अ जेन्जी लिडर चाहिँ म चाहिँ मान्दिनँ। किनभने म पनि एज अ जेन्जी म त्यो प्रोटेस्टमा चाहिँ म गएको थिएँ, म त्यसमा चाहिँ होइन, त्यसमा मेरो पुरै योगदान छ छैन अब त्यो आफ्नो ठाउँमा होला, तर उहाँलाई 38 वर्षको एउटा व्यक्तिलाई चाहिँ आफ्नो लिडर मान्न चाहिँ मेरो चाहिँ सहमति त्यसमा छैन।
हजुर, तपाईँ सहमत हुनुहुन्न।
छैन।
अनि यो लफडा चाहिँ किन गरेको होला त? किन जेनजीहरू नमिल्या होलान्?
जेन्जीहरू नमिल्नु यही मैले अघि भनिहालेँ त, जस्तै सुदन गुरुङलाई म जेन्जीमा मान्दिनँ भनेको जस्तै होइन। अब उहाँ आइसक्नुभयो, उहाँ कसको केले आउनुभयो, के गरेर आउनुभयो होइन, उहाँलाई कसको पछाडि सपोर्ट छ के छ भन्ने कुरा मलाई थाहा भएन। तर अब जेन्जीहरू जो रियल जेन्जी हुनुहुन्थ्यो उहाँहरूलाई सपोर्ट दिने कोही पनि हुनुभएको छैन र उहाँहरूलाई चाहिँ आफ्नो लाइफको एउटा डर होइन, कति थ्रेटन्सहरू आएको कारणले गर्दाखेरि अवसरवादीलाई नै दियो मौका, अवसरवादीहरूलाई नै दियो।
भनेर त यो आन्दोलनले पनि अवसरवादीहरूलाई मौका दियो। तपाईँ पनि त्यही भन्नुहुन्छ? असली जेनजीले अहिले नेतृत्व गर्न पाएको छ कि छैन?
दाइ, म त सबैभन्दा पहिला के हुन्छ भने हामीलाई सबैभन्दा एउटा असल इमान्दार र एउटा देशलाई चाहिने व्यक्तिले बसाउनु पर्छ। सबै कुरा बिर्सिएर यो टाइममा अहिले चाहिँ को देशको लागि उठ्न सक्छ, को देशको लागि राम्रो गर्न सक्छ, त्यसलाई चाहिँ अहिले बसाउनु पर्छ। एक्ज्याक्ट कुरा सबैले बुझ्नुहुन्छ। अहिले हामी सबै बिर्स्यौँ कति वर्षको के भयो कस्तो भयो। अहिले जुन हामीले सुशीला कार्की म्याम जुन हुनुहुन्छ, अहिले उहाँ हाम्रो देशको लागि पर्फेक्ट छ कि छैन त्यो त्यसले सबैजना उहाँले चिन्नुहुन्छ बुझ्नुहुन्छ नि। यदि पर्फेक्ट छ भने त्यसको विरोध नगर्नुहोस्, यदि होइन उहाँ खराब हुनुहुन्छ भने त्यसको खराब कुरा चाहिँ अगाडि आउनुहोस्।
होइन, खराब हुन त पहिले उहाँलाई गर्न दिनु पर्यो।
एज मान्छे
सुन्नुहोस् न,
हो, उहाँलाई एउटा टाइम पिरियड चाहिँ दिनपर्छ हामीले।
गर्न दिनु पर्यो। अब धेरै अब दाइ, अब धेरै मान्छेहरूले के छ भने एजले लिएर धेरै क्रिटिसाइज गरिरहेछ। मान्छे एजले त केही हुने होइन नि, त्यो एजले मान्छेलाई झन् एक्सपिरियन्स राम्रो हुन्छ नि। उहाँले
मोदी पनि त 75 पुग्न लाग्नुभयो, नरेन्द्र मोदी।
मान्छे एजले चाहिँ केही फरक पार्दैन खासमा चाहिँ।
अनि यो कुन कुरामा भन्नुभयो त्यो पनि भनिदिनु है फेरि। सुदन गुरुङको एजको कुरामा हो कि सुशीला कार्कीको एजको कुरामा चाहिँ तपाईँले भन्न खोज्नु भएको भन्ने कुरा हो?
होइन होइन, age doesn't matter, age दाइ, एज कुनै कुरामा पनि डजन्ट म्याटर एज दाइ।
होइन, अनि आफै आफैमा ल आफै आफै नमिल्ने, अनि को मन्त्रीमण्डलमा जाने निष्कर्ष ननिकाल्ने, फेरि अब अर्को रक्तपात मचाउँछु भन्न थाले त फेरि अर्को रक्तपात चाहियो कि यसैलाई संस्थागत गर्नु पर्यो?
हामीलाई चाहियो भने कस्तो मान्छे हो दाइ सब। होइन होइन, यस्तो छ अहिले दाइ, अहिलेको सिचुएसनमा हामीलाई सबैले हामीले मूल एउटा एजेन्डा बनाउनु छ। हामीले यति चाहिँ किन गरे हो खासमा एन्टी करप्सनको लागि गरे हो नि हामीले चाहिँ मेन एन्टी करप्सन र हामीलाई त्यो यो एन्टी करप्सन र हामीले प्रधानमन्त्री प्रत्यक्ष हुनु पर्यो।
होइन, ल ठिक छ, ठिक छ, एन्टी करप्सन
एउटा प्रधानमन्त्री 5 वर्षको लागि होस् भनेर त्यो मेन चाहिँ त्यहाँ जानुपर्छ नि, हामीलाई पुग्नुपर्छ एजेन्डा चाहिँ।
अनि
अहिले मन्त्री बन्ने
अरू के के एकछिन मैले बोलेँ, ल बुझेँ। अरू के के एजेन्डाहरू हुन सक्थ्यो? जस्तै यो आन्दोलन, ऐतिहासिक आन्दोलनले राष्ट्र प्रमुखको रूपमा यो राष्ट्रका निर्माता राजालाई पनि ल्याउनुपर्छ भन्ने पनि एउटा जोरदार आवाज छ। तपाईँहरूको के छ?
यस्तो यो अस्ति 23 र 24 गते भएको जेनजीहरूको आन्दोलन राजा ल्याउने आन्दोलन त होइन यो, होइन? यो भ्रष्ट सरकारका विरुद्ध गरिएको आन्दोलन हो जस्तो लाग्छ मलाई। म अब जेनजी समूहमा त पर्दिनँ, म जेनेरेसन why समूहमा पर्छु होइन, तर मेरो पनि साथ सपोर्ट थियो। र आज हामी चाहिँ यहाँ चाहिँ अब दीप प्रज्वलनको लागि आएको हो होइन। तपाईँले सोधिहाल्नुभयो जे जति कुराहरू आएको छ आज रिपोर्टर्स क्लबमा जुन भयो त्यो कुरा पनि मैले आफ्नै आँखाले हेरेँ होइन। अब यहाँ कस्तो भएको छ भने राजनीतिमा हरेक चिज सम्भव हुन्छ, तर राम्रो गर्ने खोज्नेहरूले पनि राजनीतिक बुझ्न जरुरी छ होइन, राजनीतिक जान्न जरुरी छ हो।
राष्ट्रपति कि राजा? मलाई दुईटा एउटा कुरा भन्नु।
अब यस्तो छ, अब राष्ट्रपति कि राजा भन्ने कुरा अब बहस सुरु हुन्छ, अब बल्ल बहस सुरु हुन्छ है।
तपाईँको बहसले के भन्छ?
मेरो बहसले त देश ठुलो कि संविधान ठुलो भन्ने हो होइन। संविधानले देश जोगाउँछ वा देशले संविधान बनाउँछ भन्ने कुरामा म त सिधै तपाईँको राजा भन्ने होइन, राजा चाहियो भन्ने हो मेरो चाहिँ होइन।
होइन, सेलरोटी नघुमाउनु न, म तपाईँलाई सिधै मैले सोधेको प्रश्न दिनुहोस्। राजा चाहियो, ल ठिक छ। तपाईँलाई
मलाई पनि राजा चाहियो।
राजा चाहियो, राष्ट्र प्रमुखको रूपमा राजा चाहियो।
हजुर, राजा
राजा भएपछि स्थायित्व हुन्छ, देशको सम्मान स्वाभिमान फर्किन्छ, होइन त?
हजुर।
तपाईँलाई?
सर्वप्रथम यो आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण जेन्जी र नेपाली युवाप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु म। मलाई चाहिँ फ्रिडम चाहियो, मलाई चाहिँ राष्ट्रपति नै चाहियो।
यो दुई विशाल देशका बिचको जुन हाम्रो देश छ यसको शक्ति सन्तुलन र आन्तरिक द्वन्द्व यो हाम्रो देशमा सबभन्दा बढी हुने भनेको आन्तरिक द्वन्द्व हो। यो सम्पूर्ण कुरालाई चाहिँ एउटा ब्यालेन्स मिलाउनको लागि राज संस्थाको आवश्यकता यो देशलाई छ नि, मलाई छैन। राजाको आवश्यकता मलाई व्यक्तिगत होइन, तपाईँलाई होइन, यो देशलाई चाहिँ राज संस्था चाहिँ कुनै न कुनै रूपमा मियोको रूपमा राख्नुपर्छ जस्तो मलाई व्यक्तिगत लाग्छ।
तपाईँको पनि आन्दोलनमा उपस्थिति थियो।
होइन, हामी त जो जनताको कुरा हुन्छ त्यसको लागि आफू जहाँ पनि उपलब्ध हुन्छ दाइ।
युवाहरू जागेकै छन्, अलिकति उत्तर दिने प्रश्न गर्ने तरिकाहरू तलमाथि हुनसक्छ। हामी निरन्तर अगाडि छौँ। सरसफाइ अभियानदेखि लिएर तपाईँको ट्राफिक जामसम्म हटाउनलाई हामीले अहिले भूमिकाहरू खेलिरहेको छौँ, लडिरहेका छौँ। पशुपतिमा आगो लगाउन जाँदाखेरिसम्म त्यहाँ राति 9 बजे एक्लो एक्लो यो योद्धा मनोज सापकोटा बचाउन गएको थियो। ती सबै कुराहरूको लागि लडेर आएको र खुलेर भन्छु, यो जेन्जी आन्दोलनमा कुनै पनि एक व्यक्तिभन्दा शान्तिपूर्ण तरिकाले हाम्रो भूमिका महत्त्वपूर्ण थियो। त्यसै कारणले हामी युवाहरूलाई जगाउनलाई, जानी जानी उनीहरूलाई खोतल्नलाई, उनीहरूको त्यो भित्रको देशभक्तिलाई फेरि पनि जगाउनलाई र बारम्बार खबरदारी गराउनको लागि हामी जहाँ जहाँ यस्ता खालको सोसियल सामाजिक कार्यक्रम हुन्छ त्यहाँ गएर हामी प्रश्न गर्ने गर्छौँ। एज अ मिडियाकर्मी, एज अ अभियन्ता र स्वतन्त्र नेताको रूपमा हाम्रो भूमिका यहाँहरूलाई कस्तो लाग्छ, आफ्नो सुझाव सल्लाह दिनुहोला। जय नेपाल।